अध्यक्षज्यूलाई चाहिँ 15-20 जना पुलिसहरूले उचाल्ने, पछाड्ने, माइकले हिर्काउने, लस्टीले हिर्काउने गरेर चाहिँ उहाँलाई सख्त घाइते बनाएर अहिले हामी उहाँकै उपचारको लागि लागि परेको छु। बिहान बेलुका उहाँलाई छोड्न मिल्दैन, टोयलेटसम्म उहाँलाई लिएर जानुपर्ने अवस्था बनाइदिएको छु। हाम्रो दिदीहरू 4जना दिदीहरूको एकजनाको 7वटा टाँका लाउनु परेछ, एकजना दिदीको 4वटा यहाँ टाउको पुरै रगत जमेको छ।
आधा पेट खाएर गरेको बचत रकम हो, हामीले अरू केही मागेको होइन। हामी कुनै पार्टी विरोधी पनि होइन, व्यक्ति विरोधी पनि छैनौँ। हामीले सिर्फ राखेको बचत रकम फिर्ता दिनु सरकार भनेर मागेको हो। लाज लाग्दैन यदि सरकारलाई भने हामीलाई मारोस्, यदि लाज लाग्छ म जनताको सुशासन गर्न, देशको विकास गर्न सरकार भएको हुँ भन्छ भनेदेखि हाम्रो बचत रकम सावा ब्याज फिर्ता गरोस् भन्न चाहन्छु।
पहिलो कुरो चाहिँ नि सहकारीहरूको आन्दोलन ठिक छ क्या, त्यसलाई हामीले चाहिँ विधिसम्म जानुपर्छ हामीले भनिरहेका छौँ। अब जो पीडित मान्छेहरूले न्याय पाउँछ भन्ने मलाई चाहिँ विश्वास छ।
हाम्रो प्रमाण छ, त्यो प्रमाण चाहिँ निवेदन दिएपछि त्यो सुरक्षाकर्मीले पनि यो कसरी चाहिँ यसको अन्याय परेको छै छैन भनेर छानबिन गर्नु पर्यो। सुरक्षाकर्मीले नै एक्सन लिनुपर्छ यसलाई।
दर्शकबिन, यतिखेर कुशलव केसी सहकारी पीडित सङ्घका अध्यक्ष यतिखेर व्हिल चेयरमा चाहिँ हुनुहुन्छ। एक हप्ताका लागि आन्दोलनलाई चाहिँ स्थगित गरेको अथवा एक हप्तापछि सशक्त रूपमा आन्दोलन गर्ने जानकारीसँगै उहाँ अगाडि जानुभएको छ। देख्न सकिन्छ उहाँको अवस्था। अस्ति प्रहरीले घेरा हालेर उहाँमाथि निर्घात रूपमा कुटपिट गरेका भिडियोहरू सार्वजनिक भएसँगै पछिल्लो समय वास्तविक पीडितमाथि अझ सरकारले पीडा थपेको भनेर सरकारको चौतर्फी आलोचना बढिरहेको छ। तपाईँहरूलाई अस्ति यहाँ आन्दोलन गर्दा प्रहरीले धरपकड गर्यो, के छ आज पनि आन्दोलनमा हुनुहुन्छ, अब कसरी अगाडि बढ्छ?
एकदम अब आज चाहिँ आन्दोलन होइन, आज चाहिँ हामी मानव यो पुलचोक जाँदैछु। हाम्रो अध्यक्ष पुष्पक केसी चाहिँ सख्त घाइते हुनुभएको छ। उहाँको मेरुदण्डदेखि लिएर अनारी सबै उहाँको चिथर बिथर भएको छ। हाम्रो लगभग सहकारी पीडितहरू 8-9 जना घाइते भएको छ। उहाँहरू सबैलाई लिएर चाहिँ हामी अहिले जाँदैछौँ। हिजो हामी मन्त्रालय जाने भनेर यहाँ हामीले लगभग 1 घन्टा हामीलाई उता जानै दिएन। नारायण काजी श्रेष्ठ आउनुभयो, उहाँले चाहिँ हामीलाई हिजो एकदम समर्थन गरिदिनु भयो। नारायण काजीजीलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। उहाँले पोहोर पनि हाम्रो सहकारी पीडितहरूको अगाडि आएर उहाँले बोलिदिनु भएको थियो। तर हिजोको गुण चाहिँ सहकारी पीडितहरूको लागि उहाँले गरिदिनु भएको यो गुण चाहिँ हामी कहिले पनि बिर्सिँदैनौँ। उहाँले आफ्नै गाडीमा राखेर चाहिँ हाम्रो पुष्पक केसीजीलाई चाहिँ लगेर चाहिँ मन्त्रालय लगेर कुरा राखिदिनु भयो। गृहमन्त्री हुनुहुन्थेन, बाहिर जानुभएको रहेछ, उहाँको अधिकृतलाई चाहिँ बोलाएर हामीले कुरासुरा गऱ्यो। तर यो एकदमै दर्दनाक निर्णय हामीमाथि भएको छ। पुलिसले दमन गरेर चाहिँ माथिबाट आदेश नआएसम्म पुलिसले यो काम गर्न सक्दैन। तर पुलिसले एकदमै एकजना हाम्रो अध्यक्षज्यूलाई चाहिँ 15-20 जना पुलिसहरूले उचाल्ने, पछाड्ने, माइकले हिर्काउने, लस्टीले हिर्काउने गरेर चाहिँ उहाँलाई सख्त घाइते बनाएर अहिले हामी उहाँकै उपचारको लागि लागि परेको छु। बिहान बेलुका उहाँलाई छोड्न मिल्दैन, टोयलेटसम्म उहाँलाई लिएर जानुपर्ने अवस्था बनाइदिएको छु। हाम्रो दिदीहरू 4जना दिदीहरूको एकजनाको 7वटा टाँका लाउनु परेछ, एकजना दिदीको 4वटा यहाँ टाउको पुरै रगत जमेको छ। देख्न सक्नुहुन्छ सर तपाईँहरूले, यो एकदमै निर्णय भएको छ। यसको जिम्मा कसले लिने हो, राज्यले लिने हो कि यति यो पुलिसले यो दमन गरेको छ, कुन कुन पुलिसले गरेको छ हामीले सबै क्यामेरामा कैद गरेर राखेको छ। यसलाई निवेदन गरेर जागिरबाट यसलाई बर्खास्त गर्ने हो कि सरकारले जिम्मा लिने हो?
म चाहिँ के भन्छु भने हामीले कुनै पनि अशान्ति गरेर राज्यसँग सुरक्षा खटिया कर्मचारीहरूलाई कुट्दै मार्दै गरेर चाहिँ हामीले यो गर्नेवाला हामी होइनौँ। हाम्रो प्रमाण छ, त्यो प्रमाण चाहिँ निवेदन दिएपछि त्यो सुरक्षाकर्मीले पनि यो कसरी चाहिँ यसको अन्याय परेको छै छैन भनेर छानबिन गर्नु पर्यो। सुरक्षाकर्मीले नै एक्सन लिनुपर्छ यसलाई, किनभने हामी त पीडित हौँ नि त, हामीले निवेदन पनि दिएका छौँ। उहाँहरूसँग हामी लडाइँ गर्न यो माइतीघरमा हामी आएका होइनौँ। हाम्रो चाहिँ दुःखले हामीले चक्लेट बेचेको पैसा हो, हामीले दुःख गरेको पैसा हो। त्यो पैसा चाहिँ सुरक्षाकर्मीले पनि अलिकति हामीलाई साथ दिएर हाम्रो पैसा लिन पाऊँ भन्ने हाम्रो अनुरोध हो। हामी पुलिस प्रशासनसँग झगडा गरेर यो चाहिँ बाटोमा टायर बालेर यो अशान्ति गरेर गाडी जलाएर हामीलाई यो पैसा लिनुपर्ने चाहिँ छैन।
जस्तो तपाईँहरूमाथि अस्ति दमन भयो, तपाईँहरूका केही आन्दोलनरत पक्षका साथीहरू घाइते हुनुभएको छ, कसरी हेर्नु भएको छ यो सरकारको यो पछिल्लो कदम?
होइन,
आवश्यक थियो त्यो दिन तपाईँहरूमाथिको धरपकड?
त्यो चाहिँ मैले के भन्छु भने सुरक्षाकर्मीको चाहिँ लापरवाही हो। उहाँहरूले अथवा के कस्तो किसिमले के हिर्काउनु पनि हुँदैन थियो, हिर्कायो भने पनि घुँडाभन्दा मुनि हिर्काउनु पर्ने हो। उहाँहरूले लापरवाही गरेर अब उहाँहरूले तोडफोड गर्दैनन्, उहाँहरू चाहिँ भन्नु पऱ्यो बुढा बुढा मान्छे मात्रै आउने हुन् हामीसँग लड्नलाई, हामीले यिनलाई एकचोटि कुटेपछि उनीहरू आउँदैनन् भन्ने भावनालाई लिएर चाहिँ उहाँहरूले हान्नु भएको हो भन्ने चाहिँ मलाई लागेको छ।
के छ पछिल्लो समय तपाईँहरूको आन्दोलनमा जोडिने अरू साथीहरूले के भन्नुहुन्छ? यो सरकारले न्याय देला, कतिको अपेक्षित हुनुहुन्छ?
हामी चाहिँ यसमा के भन्छौँ भने अहिलेको सरकारले नै अब चाहिँ यो हाम्रो समस्या समाधान गरिदियो भने पनि यो सरकार, हामी राजनीतिक तरलबाट होइनौँ, हामी चाहिँ कुनै पनि राजनीतिमा लागेर हामी यो आएका पनि होइन, आउँदा पनि आउनेवाला छैनौँ। यो जुनै सरकारले भए पनि हामीलाई यो तुरुन्तै निर्णय दियो भने हामी त्यसैलाई चाहिँ मन पराउँछौँ हामी र राम्रो भन्छौँ त्यसलाई।
हस्, धन्यवाद। तपाईँहरू सडकमा हुनुहुन्छ, अस्ति त तपाईँहरूमाथि प्रहरीले जुन हिसाबले धरपकड गर्यो, तपाईँहरूका अध्यक्ष पनि अहिले बिरामी हुनुहुन्छ, के छ अब, के हुन्छ तपाईँहरूको आन्दोलन?
हजुर नमस्कार। हामी 19 महिनादेखि चाहिँ सहकारीमा बचत राखेको बचत फिर्ता लिनको लागि सडकमै छौँ, आन्दोलनमै छौँ, अनसनमै छौँ। अब हामीलाई न्याय दिनको सट्टा हाम्रो नेतृत्व गर्ने अध्यक्षको पछाडि गुन्डा खटाउने अनि हामी आन्दोलन गर्दै गर्दाखेरि सोचेभन्दा पनि बढी प्रहरीहरू लगाएर हामीमाथि कुटपिट गर्ने, अध्यक्षलाई कुटेर उसलाई घाइते बनाएर उनीहरूले मारेदेखि हामी इतरबितर हुन्छौँ र जनता यसरी इतरबितर भयो भने हामीले जे गरेका छौँ त्यसलाई जित्छौँ भनेर जसरी सरकारले हामीलाई यतिसम्म पीडा दिएको छ, तर हामी छोड्नेवाला छैनौँ कि हाम्रो रगत पसिना हो यो।
दर्शकवृन्द, आज काठमाडौँका तीन क्षेत्रमा छुट्टा छुट्टै जनप्रदर्शनहरू भइरहेका छन्। काहीँ खबरदारी भनिएको छ, काहीँ विरोध सभा भनिएको छ। त आज यहाँ माइतीघरमा सहकारी पीडितहरूले आफ्नो कार्यक्रमलाई निरन्तरता दिएका छन्। जुन हिसाबले सहकारी पीडित सङ्घका अध्यक्षमाथि अस्ति प्रहरीले गरेको जुन ज्यादतीको भिडियो आइसकेपछि मानवाधिकारले देखेन सुनेन भनेर अध्यक्ष स्वयंले अहिले हामीसँग आफ्नो विचार राखिसक्नु भएको छ। पछिल्लो समय सहकारीको समस्या दिन प्रतिदिन जर्जर बन्दैछ। सरकारले सुल्झाउनुको सट्टा राजनीतिक रङ दिएको भनेर विभिन्न लामो समयदेखि आर्थिक क्षेत्र बुझेकाहरूले यसलाई प्रश्नाइरहेका छन्। केही सहकारी ठगीको आरोपमा जेलमा छन् भने केही अझै खुलेआम हिँडिरहेका छन्। यसलाई सरकारले देखादेख राजनीतिक रङ दिएको आरोपसँगै पछिल्लो समय जनता र पीडित सरकार र सरकारको भूमिकाप्रति पूर्ण रूपमा असन्तुष्ट बनेको देख्न सकिन्छ। यहाँ हामीले केही प्रतिनिधिमूलक आवाज समेट्दाखेरि सरकारले न्याय दिने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्दै गर्दा सरकारसँग अपेक्षा नरहेको सम्मका आफ्ना प्रतिक्रिया दिएका छन्। यसबाट प्रश्न हुन्छ हाम्रो मुलुक कता जाँदैछ, हाम्रा संयन्त्रहरू कता जाँदैछन्, हाम्रा हरेक संयन्त्रहरू केही निश्चित व्यक्तिहरूमा निहित बनेको अथवा निश्चित शक्तिहरूमा निहित बनेको प्रश्न देख्न सकिन्छ। जस्तो सरकार त अब हामी काम अगाडि बढाएका छौँ, हामीले केही मान्छेहरू समाएका छौँ, अब न्याय दिन्छौँ भन्दैछन् नि, तर किन लाठी चलायो काहे? तपाईँहरूको समन्वय भएको थिएन?
हाम्रो समन्वय भएको भए हामीलाई अहिले नै यहाँ क्यास गन्देऊ सरकार भनेको होइन। हामीलाई एउटा सिस्टम बनाएर तपाईँहरूको बचत रकम यो तरिकाले यसरी यो टाइमसम्म फिर्ता दिन्छौँ भनेर हामीलाई एउटा कागजमा सरकारी छाप लगाएर दिएको थियो भने हामीलाई यहाँ रहरले रोडमा बस्न आएका होइनौँ, बस्ने थिएनौँ, हामी आन्दोलन पनि गर्दैनौँ।
जस्तो सहकारी ठगीका विषयमा अरू यो सरकार पक्ष राजनीतिक दलका नेताहरू अहिले खुलेआम हिँडिरहेका छन्, रवि लामिछानेलाई चाहिँ हिरासतमा राखिएको छ छानबिनका लागि, कसरी हेर्नु भएको छ?
रवि लामिछानेलाई चाहिँ अब पक्रेर राखेको छ, त्यो कुरा हामीले देखेको, हामीले जानेको छैन। हामीले पनि सरकारले हेरेर के हो उसको सत्य तथ्य हो कि होइन भनेर हामीलाई प्रुफ गराउँछ भनेर आशा गरेका छौँ। तर हामीले जतिसम्म बुझ्छौँ कि खुलेआम नाम चलेका यी जीवी राई भए विदेशमा लगेर लुकाइएका छन्, धनराज भए, यस्ता यस्तालाई नपक्रेको हुँदाखेरि चाहिँ हामी जनताहरूले पनि के बुझ्दैछौँ भने जो मान्छेले चाहिँ गलत मान्छेलाई पक्रिन खोजिरहेको हुन्छ त्यो मान्छेलाई उनीहरूले हस्तक्षेप गरेको हुन् कि भन्ने सारा वृद्ध बा आमादेखि दाजुभाइदेखि दिदीबहिनीहरूले बुझ्नु भएको छ।
जस्तो तपाईँहरूलाई विश्वास छ यो सरकारले तपाईँहरूलाई न्याय देला भन्नेमा?
हामीलाई यतिसम्म तनाव दिँदाखेरि न्याय देला भन्ने लाग्दैन, तर हाम्रै नेपाली जनताले नै भोट हालेर नेता भएर ऊ जितेर गएर त सरकारमा छ। यदि यो सरकारले न्याय दिँदैन भने यसले कुर्सी छोड्नु पर्यो। देशको र जनताको हितको लागि शासन गर्न सक्ने व्यक्ति चुनेर पठाउने हामी जनताहरूको अधिकार छ भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ कहाँबाट आउनुभएको? तपाईँको नाम के हो?
सङ्गीता कुमारी शाह हो।
कहाँबाट आउनुभएको?
सोभाइटीबाट।
सोभाइटीबाट आउनुभयो। कति फसेको छ तपाईँको सहकारीमा?
मेरो त 5 लाख।
5 लाख रुपियाँ। कुन सहकारीमा हो तपाईँको 5 लाख फसेको?
मेरो गोर्खा।
कुनमा भन्नुभयो?
गोर्खा।
गोर्खामा। के छ, आन्दोलनमा हुनुहुन्छ अनि अस्ति त तपाईँहरूमाथि प्रहरीले धरपकड पनि गर्यो, कतिको आशावादी हुनुहुन्छ पैसा फिर्ता हुनेमा? सरकारले फिर्ता गराउला?
आशा छ, गराउला जस्तो छ।
गराउला जस्तो छ। कति दिन भयो आन्दोलनमा आउन थाल्नु भयो? अस्ति आउनुभयो?
आयो।
प्रहरीले तपाईँ माथि चाहिँ लाठी चार्ज गर्यो गरेन?
होइन, म त दबिहालेँ।
दबिहाल्नुभयो। आशा छ तपाईँलाई?
आशा छ।
हस्, धन्यवाद है त। यस्तो पछिल्लो समय मुलुकमा अहिले सहकारीको विषय उत्कर्षमा छ, तपाईँहरू पनि त्यसमा आवाज उठाइराख्नु भएको छ। तर जुन हिसाबले अस्ति सहकारी पीडितहरूमाथि प्रहरीले दमन गर्यो, हामीलाई चाहिँ हाम्रो पक्षमा बोल्छु भन्ने पार्टीहरूले पनि हामीमाथि दमन गरे भनेर सहकारी पीडितहरू चित्कार गरिरहेका छन्, कसरी हेर्नु भएको छ अस्तिको त्यो घटनालाई मान्यज्यूले?
अब पहिलो कुरो चाहिँ नि सहकारीहरूको आन्दोलन ठिक छ क्या, त्यसलाई हामीले चाहिँ विधिसम्म जानुपर्छ हामीले भनिरहेका छौँ। अब जो पीडित मान्छेहरूले न्याय पाउँछ भन्ने मलाई चाहिँ विश्वास छ।
के छ पछिल्लो समय यो गठबन्धनमा अलिकति खटपटको कुरा पनि छ, बिआरआईको कुरा पनि छ, त्यो चाहिँ के रहेछ चाइना भ्रमणसँग थोरै जोड दिनुहोस् त।
यो कलकल्पित अनगर कुरा हो, यसमा गठबन्धनमा कुनै समस्या छैन। अब बाँकी जति समय रहन्छ त्यो लगातार रूपमा जान्छ भन्ने चाहिँ आम जनताको भनाइ पनि छ, हाम्रो भनाइ पनि त्यही हो।
जस्तो बिआरआई टुङ्गिएला योचोटिको प्रधानमन्त्रीज्यूको भ्रमणमा,
यसको बारेमा यो चाहिँ तपाईँले प्रधानमन्त्रीज्यूलाई सोच्नुपर्ने हुन्छ होइन। यसमा छलफल भइरहेछ व्यापक रूपमा, कसरी गर्ने भन्ने त अब टुङ्गो हुन बाँकी छ।
जस्तो मन्त्रीहरूको फेरबदलको कुरा आइरहेको छ, के छ प्रधानमन्त्रीज्यूले पहिलो कार्यकाल राम्रै गर्नुभएको छ, तयार हुनुहोस् त भन्नुभएको छैन नि?
होइन, अहिले यसबारेमा हामी जानुहुन्न। अब मन्त्री त भर्खर भएको हो होइन, यो लामो समय जान्छ भन्ने कुरा विश्वास रहनुपर्छ।
यो मन्त्री फेरबदलको कुरा।
हुँदैन, फेरबदल हुँदैन।
हस्, धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद छ ल।